क्षमता हुनु र क्षमतालाई सही ठाउँमा प्रयोग गर्नु, यो दुईटाको बीचमा जमिन र आकाशको फरक छ। मनबाट हार्नु हार र मनबाट जित्नु जित। आज तपाईहरू यो कहानीबाट यो कुराहरूलाई एकदम गम्भीरतापूर्वक थाहा पाउनुहुनेछ। कयौँचोटि यस्तो हुन्छ कि हाम्रो भित्र क्षमता अवश्य हुन्छ, तर त्यो क्षमताको प्रदर्शन हामी सही ठाउँमा गर्न सक्दैनौँ। हामी त्यो क्षमताको प्रदर्शन त्यो ठाउँमा गर्न सक्दैनौँ जहाँ त्यसको आवश्यकता छ। त्यसकारण हामीलाई त्यो सम्मान मिल्दैन जसको हामीलाई अधिकार छ। धेरैवटा तीर प्रतियोगिताहरू जितिसकेपछि एउटा नौजवान आफूलाई भयङ्कर ठुलो धनुर्धर सम्झिन लाग्यो। त्यो जहाँ गयो त्यहीँ मान्छेहरूलाई चुनौती दिन थाल्यो अनि तिनीहरूलाई हराएर तिनीहरूको मजाक उडाउन थाल्यो। एकचोटि उसले एकदमै खतरा जेन गुरुलाई चुनौती दिने फैसला गर्यो अनि बिहान बिहान पहाडको बीचमा उहाँको मठमा पुग्यो। मास्टर, म तपाईलाई यो धनुष बाणको चुनौती दिन्छु। मास्टरले चुनौती स्वीकार गर्नुभयो। प्रतिस्पर्धा सुरु भयो। त्यो नवयुवा जो थियो त्यसले फर्स्टमै जो लक्ष्य थियो त्यसको निशानामा एकदमै अचुक बाण तानेर निशाना लगायो। दोस्रो प्रयासमा फेरि उसले त्यो तीरलाई भेदियो जो लक्ष्यमा लागेको थियो। त्यो नौजवान मुस्कुरायो अनि फेरि मास्टरसँग भन्यो, भन्नुहोस् मास्टर, के तपाईँ मेरो जसरी यो लक्ष्यलाई भेद गर्न सक्नुहुन्छ? यदि सक्नुहुन्न भने आफ्नो हारलाई स्वीकार गर्नुहोस्। त्यो नौजवानको घमण्ड साफ झल्किएको थियो। मास्टर बोल्नुभयो, पुत्र तिमी मेरो पछाडि आऊ। मास्टर चल्दा चल्दै हिँड्दै हिँड्दै एउटा भयङ्कर खाईको अगाडि पुगिनु भयो। त्यो नौजवान देखेर एकदम डरायो अनि मास्टरसँग भन्यो, मास्टर तपाईँ मलाई कहाँ लिँदै हुनुहुन्छ? बस थोरै टाढा अगाडि, हामी बस पहुँच्न लागेको छौँ, त्यहाँ पुग्दैछौँ। आऊ तिमी यो पुलमा हिँडौँ, हामीले यो पुलको बीच बीचमै जानु छ। त्यो खाईको दुईटैतर्फ एकदम खतरा पहाड थिए जो एउटा काठको पुलको द्वारा एक दोस्रो ठाउँमा जोडिएका थिए। त्यो काठको पुल एकदमै जीर्ण भइसकेको थियो। त्यो कुनै न कुनै बेला टुट्नको लागि रेडी थियो। नवयुवा जो थियो त्यो पुललाई देखेर एकदम डरायो। त्यो आफ्नो अहङ्कारको कारणले गर्दाखेरि डर्दा डर्दै पनि त्यो पुल तर्नको लागि रेडी भयो। मास्टरले एउटा तीर निकाल्नुभयो र एउटा रुखमा निशाना लगाउनु भयो अनि निशाना लगाइसकेपछि नवयुवकलाई सोध्नुभयो, अब तिमी पनि यो जो रुख छ यसमा निशाना लगाऊ, देखाउ ल लगाएर। त्यो युवक एकदम डराएको थियो, काम्दै थियो, एकदम भयभीत थियो। बाहिरबाट त उसले आफूलाई एकदम सम्हालेको थियो, तर भित्रबाट ऊ काँपिरहेको थियो। उसले डराउँदा डराउँदै आफ्नो कमानबाट तीर निकाल्यो र तीर चलायो। तीर त्यो जो रुख थियो त्यसको आसपासमा पनि झरेन र उसको निशाना चुक्यो। त्यो नौजवान भयङ्कर निराश भयो। मास्टर बोल्नुभयो, पुत्र तिमीले तीरन्दाजीमा नियन्त्रण त गर्यौ, लेकिन अहिले पनि तिमी त्यो मन पर नियन्त्रण गर्न सकेको छैनौ जो कुनै पनि परिस्थितिमा लक्ष्य भेद्नलाई आवश्यक हुन्छ। पुत्र, यो कुरालाई हमेसा याद राख, जबसम्म मनुष्यमा सिक्ने जिज्ञासा हुन्छ तब तक ऊ वृद्धि गर्दै रहन्छ, तर जब उसमा सर्वश्रेष्ठ हुने अहङ्कार आउँछ त उसको पतन हुन सुरु भइहाल्छ। मास्टरको कुरा सुनेर त्यो नवजवान युवक समझ आउँछ, अहिले सिक्नको लागि धेरै बाँकी छ। निष्कर्ष यो हो कि यदि कुनै कलामा तपाईलाई एकदम माहिर बन्नु छ भने त कहिले पनि सिक्न बन्द नगर्नुहोस्। त जो सबैभन्दा ठुलो र सबभन्दा खतरा कला हो त्यो भनेको आफ्नो मनलाई जित्नु हो। त्यसलाई पनि सिक्न नछोड्नु होला, सिक्दै गर्नुहोस्। मनको जित्नलाई के तरिका छ त? आत्मचिन्तन एउटा, दोस्रो ध्यान। धन्यवाद।